जन्माइन् आमाले उसलाई।
दर्शकवृन्द, यस वर्षको बडा दशैंको फुलपातीमा प्रदर्शनमा आउने तयारीमा रहेको बहुप्रतीक्षित नेपाली चलचित्र बलिदानको प्री टिजर सार्वजनिक भएको केही घण्टादेखि नै युट्युबको ट्रेन्डिङको शीर्ष स्थानमा छ। यसका प्रमुख अभिनेता समीर भट्टको जन्मदिनको अवसर पारेर गत बुधबार सार्वजनिक गरिएको यो भिडियोलाई दर्शकहरूले अत्यन्त सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। यसैबीच प्री टिजरले यो समाचार तयार पारुन्जेलसम्ममा 5.5 लाख भन्दा बढी भ्युज बटुलिसकेको छ र विदेशमा समेत उत्तिकै चासोपूर्वक हेरिएको छ। विशेषतः नेपालीहरूको बाक्लो बसोबास रहेका UAE, Kuwait, Qatar, Australia, Malaysia, Japan र दक्षिण कोरिया लगायतका मुलुकमा पनि प्री टिजर ट्रेन्डिङमा रहेको छ। देशभक्तिपूर्ण भावनाले ओतप्रोत संवाद र दमदार एक्सन दृश्य सहितको प्री टिजरमा अभिनेता समीर भट्टको आक्रोशपूर्ण अभिनय देख्न सकिन्छ। देशको चिन्ता माटोले खोज्दैछ जसलाई, जन्माइन आमाले उसलाई जस्ता संवादहरूले दर्शकमा राष्ट्रिय भावना झन गहिरो बनाएका छन्। भिडियोकै अन्त्यतर्फ समीरको चिच्याहटले दृश्यलाई अझ सशक्त बनाएको छ। निर्देशक सन्तोष सेनका अनुसार बलिदान समीर भट्टको बहुआयामिक क्षमताको उत्कृष्ट प्रदर्शन हो। आसुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा समीर भट्टसँगै सौगात मल्ल, अर्पण थापा, ऋचा शर्मा, कविता राय, हेमन्त बुढाथोकी, प्रेम पुरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। पवन ब्राडफोर्ड विष्ट निर्माता तथा प्रेम पुरी कार्यकारी निर्माता रहेका छन्। ट्रेन्डिङमा देखिएको यो उपस्थिति र दर्शकको उत्साहजनक प्रक्रिया हेर्दा बलिदान नेपाली दर्शकमाझ मात्र नभई विश्वभर रहेका नेपाली समुदायमाझ पनि प्रतीक्षित चलचित्र बन्ने स्पष्ट संकेत देखिएको छ।